भइरहेको छैन, आज दन्काउनु पर्छ लाइभ। रेडी। ल नमस्कार साथीहरू, सङ्गठित संस्थाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। यसको साथै निजामती सेवातर्फको शाखा अधिकृत नायब सुब्बा, नायब सुब्बाको पनि भ्याकेन्सी आउँछ, सहमति भइसकेको रहेछ, खुल्छ नै। कति प्रतिशत खुल्छ त्यसको सहमति आउन बाँकी छ, तर खुल्छ, यति फिक्स भयो। खरिदार महिला विकास, त्यस्तै शिक्षा सेवातर्फको मावि, निमावि, प्रावि र शिक्षक लाइसेन्स, त्यस्तै तपाईँको सुरक्षा निकायतर्फ इन्सपेक्टर असै प्रहरी जवानको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। र तपाईँहरूको 35 नम्बरसम्मको क्वेश्चन लगभग सबैमा कमन हुन्छ साथीहरू, त्यहाँ हेर्दा हुन्छ। र आज चाहिँ अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको चाहिँ भ्याकेन्सी खुलेको छ, त्यसलाई मध्यनजर गर्दै हामी चाँडै चाहिँ क्लास स्टार्ट गर्छौँ। तर कम्तीमा 2-4 दिन तपाईँहरू यहीँ जीके हेर्दा हुन्छ तपाईँहरूको अधिकृतहरूले। र अनुसन्धान सहायकमा 100वटा आइक्यू हुन्छ, आइक्यू स्टार्ट भएपछि त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ल अब सुनौँ साथीहरू, सबजनालाई नमस्ते छ। तपाईँहरूको लागि हामीहरू एउटा आज केही अफर भन्छौँ। एक सेकेन्ड, पहिला 1-2 मिनट यो सेयर गर्ने टाइम गरिदिनुहोस् त, सबजना सेयर गरिदिनु साथीहरू, अहिले सेयर गर्ने टाइम हो। क्वेश्चन नम्बर 1 यो हो, तपाईँहरूलाई मन लाग्यो भने एन्सर जवाब दिँदा पनि हुन्छ। ल सबजना सेयर गरिदिउँ त, अहिले सेयर गर्ने टाइम हो हाम्रो। ओरिजिनलबाट हो, बाँकीबाट सबैबाट। ल सबजनालाई नमस्कार, राधे राधे पनि भन्नुहुन्छ, राधे राधे साथीहरू। ल अब सुनौँ, तपाईँहरूको लागि हामीहरू के एउटा इम्पोर्टेन्ट कुरा भन्नेवाला थियौँ भने, हाम्रो यो 35वटा जुन सेटको कुरा गरेको छौँ यो त हुन्छ हुन्छ नै, यसमा एक्स हो अनुसन्धानको पनि चाँडै क्लास स्टार्ट हुन्छ साथीहरू, त्यसको लागि हामी नोटिस भन्छौँ। र त्यसको लागि पनि मिनिमम फीमा तपाईँहरूको त्यहीँ हो 300-400को लगभग दरमा अब हामीहरू लगभग त्यसको पनि फुल कम्प्लिट गराउँछौँ। त्यसको लागि पनि हामीहरू कम्प्लिट, तर त्यसको लागि हामीहरू अहिले लागिसकेछौँ क्वेश्चन कलेक्सन बनाउन, त्यो भइसकेपछि हामीहरू भन्छौँ 2 दिन 4 दिन पछि हामी भन्छौँ, त्यसको स्टार्ट गर्छौँ। अहिले सुन्नुहोस् पहिला, यसको लागि तपाईँहरूलाई म कतिचोटि मलाई मेसेज गरिराख्नु भएछ सर कि तपाईँको सेट पढे हामीहरूलाई पुग्छ। म कतिचोटि भनिदिएछु कि तपाईँहरूको 35 देखि 40वटा क्वेश्चन हाम्रो सेटबाट फस्छ फस्छ, कि यही याद हुनु पर्यो नि, कम्तीमा यति त याद गरिहाल्नुहोस्। अर्को कुरा, यो 35 30वटा सेट भनेको थियो, 5वटा फेरि, यानि कि टोटल 35वटा हुन्छ हुन्छ नै। एक्स्ट्रा तपाईँहरूको लागि हामीहरू के दिन गइराखेको छ सुन्नुहोस्। यहाँ आउने बुधबार चाहिँ तपाईँहरूको 300 क्वेश्चन कार्यालय व्यवस्थापन प्लस संस्थानबाट, सङ्गठित संस्थानबाट हुन्छ। किनभने सुब्बा खरिदारमा त जीके आइक्यू सबले पढिराख्नु भएको छ, तर कार्यालय व्यवस्थापनको अब्जेक्टिभ र सङ्गठित संस्थानसँग रिलेटेड क्वेश्चनमा तपाईँहरू धेरै विक हुनुहुन्छ, म हेरिसकेँ। त यसको लागि 300 क्वेश्चन यानि कि लगभग लगभग 20वटा सेट बराबर एउटाको म गराउँछु र 100वटा त्यसमा तपाईहरुको करेन्ट अफेयरमा मैले के के लिएर आउँछु हेर्नुस्। आर्थिक सर्वेक्षण, 16औं योजना, यो सुनिहाल्नुस्, यो सेपरेट 2 दिन यो तपाईहरुको लागि एक्स्ट्रा हामीहरू थपिरहेको छ यहीँ 300मा। चाँडै तपाईहरु एडमिसन गराइहाल्नुहोस्। आर्थिक सर्वेक्षण, करेन्ट अफेयर, करेन्ट अफेयरकोमा आर्थिक सर्वेक्षण, 16औं योजना, बजेट, तपाईको नेपालको स्थान कुनमा कति पोजिसन छ, यानि कि करेन्ट अफेयरसँग रिलेटेड क्वेश्चन हामीहरू 100वटा, यसको पिडिएफ पनि दिन्छौँ, यो दुईटाको पिडिएफ पनि दिन्छौँ क्वेश्चनको। त्यसैले तपाईहरू जति चाँडै हुन्छ, यानि कि बुधबारसम्म त हामीहरू इक्जाम गराउँछौँ, सोमबारसम्म तपाईहरू एडमिसन गराइहाल्नुहोस्। र 300मा तपाईहरूको यो सब सेवा सुविधा छ। सबै सेवा सुविधा भनेको 2059 देखि 82 सालसम्म सोधेको लोकसेवाको जीके को पिडिएफ दिन्छ। 5 बजे इक्जाम गराउँछ, 8:30 बजेदेखि तपाईँको 9:30सम्म फिडब्याक दिन्छ, त्यसपछि तपाईँको रेकर्डेड भिडियो जान्छ र भोलिको इक्जाम हुनुभन्दा पहिला तपाईँहरूको रिजल्ट पब्लिस गर्छौँ। यसको साथैमा दुईवटा कुरा मैले भने कि 300 लगभग कार्यालय व्यवस्थापन सङ्गठित संस्थानबाट क्वेश्चन, 100वटा करेन्ट अफेयर, दुईटा कुरा र दुईटाको पिडिएफ हामीहरू यहीँ 300मा थपेर दिन्छौँ तपाईँहरूलाई। एडमिसन गराइहाल्नुहोस्। ल आजको लागि यतिकै भन्छु, अब क्वेश्चनतर्फ लागौँ हामी। ल, विश्वको सर्वाधिक गहिरो गल्छी म्याग्दी जिल्लामा रहेको दाना गल्छी हो, यो सही छ। तपाईहरूलाई म अस्तिदेखि पनि भनिराखेको छु कि अहिले सेकेन्ड लेभलको क्वेश्चन बढी किन राखेको छु, किनभने याद गरिहाल्नुहोस्, यसलाई स्क्रिनसट गरेर याद गरिहाल्नुहोस्। गुरुको धमाकेदार प्रस्तुतिकरण छ त ठिक छ, राम्रो छ त, त्यसैको लागि त भनिरहेछौँ तपाईँहरूलाई, हामीहरू त कोसिस गरि नै रहेछौँ नि त। विश्वको सबभन्दा होचो उपत्यका भनेको अरुण उपत्यका हो, यो पनि सही छ। विश्वको सर्वाधिक उचाइमा उड्ने पुतली सिक्किम ब्यान्डेम डेन्डन एपोलो हो, यो पनि सही छ। विश्वको सर्वाधिक उचाइमा रहेको प्रयोगशाला पिरामिड नामक वैज्ञानिक प्रयोगशाला रहेको। अब सुनौँ, यो चारवटा क्वेश्चन चार ठाउँमा सोधेको रहेछ। विश्वको सबभन्दा गहिरो गल्छी कहाँ छ एकचोटि सोधेको छ खरिदारमा, त्यसपछि फेरि यो अरू सबभन्दा ठुलो उपत्यका कुन सेपरेट सोधेको रहेको छ। त सेपरेट सेपरेट क्वेश्चनलाई एउटामा मैले राखिदिएको छु कि तपाईँहरू कम्तीमा यो पढिसकेपछि यहाँको बेसिक नलेज भएपछि कुनै त एउटा आउँछ फाइनलमा, त जुन आए पनि लगाउन सक्नुहुन्छ। त्यसको लागि करेक्ट एन्सर हाम्रो डी हुन्छ। 1 सही, 2 3 4 सबै सही छ। ल स्क्रिनसट गरिहाल्नु। माइन्ड ब्लोइङ सर, ठिक छ। अब सुन्नुहोस्, तपाईँहरूको लागि जुन 300 कार्यालय व्यवस्थापन सङ्गठित संस्थाको हामीहरू पिडिएफ बनिराखेको छ, चाँडै एडमिसन गराइहाल्नुहुन्छ भने बुधबारसम्म, बुधबार म गर्छु, त्यसको तपाईँहरूलाई पिडिएफ गइहाल्छ, त्यसको पिडिएफ दिन्छौँ। ल 2 नम्बरको क्वेश्चन गर्नुहोस् त साथीहरू। ल हेर्नु यहाँ फन्ट बिग्रिरहेछ। ल, नेपालमा दीर्घकालीन वन विकास योजना सन् 1989 देखि लागू गरिएको हो, सही छ। तपाईँको जटायु रेस्टुरेन्ट यो कतिचोटि गराइसकेको क्वेश्चन हो। लोप हुन लागेका गिद्धहरू संरक्षणसँग सम्बन्धित छ, यो पनि सही छ। अर्नाको लागि प्रसिद्ध अब यहाँ आरक्षण कोशी टापु वन्यजन्तु आरक्षण, यो पनि कतिचोटि गराइदिएको क्वेश्चन हो लाइभमा। पुतली सङ्ग्रहालय पृथ्वीनारायण क्याम्पस पोखरामा रहेको छ। यसको अर्थ यसको पनि सबैको सबै सही नै राखिदिएछु।
ल सबैजना सेयर गर्नु। ल एन्सर मिलाम साथीहरू। भिटामिन ए को वैज्ञानिक नाम भन्नुहोस्, रासायनिक नाम भन्नुहोस्, एउटै हो, रेटिनोल। यो पनि गराइसकेको छु कतिचोटि। भिटामिन ए को हेर्नुहोस्, तपाईँहरू कम्तीमा पहिला जुन क्वेश्चन पढिसक्नु भएछ गराइदिएछु, त्यो क्वेश्चन गलत नगर्नुहोस्। कुरा बुझिराख्नु भएछ? भिटामिन बी डी को र भिटामिन ई को टोकोफेरल र भिटामिन के को फिलोक्विनोन। यो हिसाबले B is the right answer. अहिले सोमबारसम्म तपाईँहरूको सेकेन्ड लेभलको क्वेश्चन बढी जान्छ, त्यसपछि पुरै लोकसेवाको फर्मेटमा गरिदिन्छु। 12बाट 13वटा सिट जति हामीहरू साफ नर्मल एभरेज गर्यौँ, अहिले टफ गरिरहेको छु। 5-6वटा मैले बनाइसकेको छु सेट, त्यो फर्मेटमा जान्छौँ र सोमबार पछि त साफ लोकसेवाको प्याटर्नमा पुरै झरिहाल्छ। आज के शाम मनिस्टर सर के नाम। ल ल ठिक छ, पढ्नु। ल ल जोडा मिलाउनुहोस् त, सोधेको क्वेश्चन हुन् यिनीहरू। यो बी हो, यसरी दिन्छ बीलाई 6। मैले क्वेश्चन त्यहाँ अर्कै सोधेको थिएँ, रासायनिक नाम सोधेको थिएँ, थाइमिन एस्कर्बिकवाला सोधेको थिएन। क्वेश्चन कम्तीमा हेर्नुहोस् के सोधेको छु। र चाँडै एडमिसन गराइहाल्नुहोस्। ल हेटौडा औद्योगिक क्षेत्र कति छ? 2829 रोपनी क्षेत्रफल उसको रहेको छ। त्यस्तै बालाजु औद्योगिक क्षेत्र भनेको 607 रोपनी, 670 रोपनी। पोखरा औद्योगिक क्षेत्र भनेको 501 र तपाईँको बुटवल औद्योगिक क्षेत्र भनेको 434। एउटा कुरा हेर्नु होला साथीहरू, यो फन्टहरू जुन हाम्रो बिग्रेको छ त्यो भनेको यो ल्यापटपमा राख्दाखेरि यस्तो भएको छ, हाम्रो मिस्टेक त्यो होइन, अस्तिदेखि पनि भन्दै आइराखेको छु। यसको करेक्ट एन्सर भनेको सी। तपाईँहरूले इक्जाम दिनुभयो होला, त्यसमा नबिग्रे होला। स्क्रिनसट गरेर पढ्ने, पुरै क्वेश्चन यहीँबाट आउँछ फाइनलमा। यो पढे हुन्छ, कतिजना सोध्नुहुन्छ सर यो पढे हुन्छ कि हुँदैन, म भनेछु यो पढे हुन्छ, त्यति याद हुनु पर्यो नि। 6000 जीके मात्र मैले एक्सप्लेन गरेको हुन्छु त्यो बेलासम्म। ल ठिक छ, आजकल मेरो स्माइलमा बढी केयर छ तपाईँहरूको त। ल जोडा मिलाउनुहोस् त यो। सबैजना सेयर गर्नु। अहिलेसम्म 232-33 जना हेरिराख्नु भएछ।
तलमाथि 400 को कम्तीमा हाम्रो मिनिमम गइरहेछ सधैँ, 1000 पुर्याउनुहोस्, त्यसलाई बढाउँदै जाम। मदन पुरस्कार विक्रमसम्म 2013मा स्थापना भएको हो। जगदम्बा पुरस्कार 2045मा स्थापना भएको हो। सगरमाथा राष्ट्रिय पुरस्कार 2054मा र तपाईँको पृथ्वी प्रज्ञा पुरस्कार 2031मा स्थापना भएको। त्यो हिसाबले कुन सही छ? स्क्रिनसट गरिहाल्नुहोस्। ल जोडा मिलाउनुहोस् त। कृष्ण मन्दिर दिदी नरसिंह मल्ल, 9 तल्ले हो यो, 9 तल्ले, 9 तल्ले मन्दिर पृथ्वीनारायण शाह। नारायण हिट्टी दरबार वीर शमशेर, काष्ठ मण्डप त्यो भनेको लक्ष्मी नरसिंह। यो हिसाबले स्क्रिनसट लिँदै गर्नुहोस्। यसलाई उता गर्नु, यसलाई होइन, ल ल यसको एन्सर कमेन्ट गरौँ। क्वेश्चन टफ छ भने एन्सर कमेन्ट गर्ने। क्वेश्चन त टफै हाल्छु तपाईँहरूको दुईटा सेट अझ धन्य आइतसम्म। ल प्रेम विवाहको पौराणिक नाम गन्धर्व विवाह हो, सही हो। शहीद गेटलाई स्थापना कालमा नेपाल स्मारक भनिन्थ्यो। शहीद गेटका डिजाइनर शङ्करनाथ रिमाल हुन्, सही हो। विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको पछिल्लो सम्पदा लुम्बिनी हो, सही हो। हाम्रो करेक्ट एन्सर डी। ल एन्सर कमेन्ट गरौँ। ल।
ल साइडै छु। हेर्नुहोस्, पृथ्वीको खुमेच्ने फैल्ने क्रममा आन्ध्र महासागर प्रत्येक वर्ष 1 इन्चका दरले फैल्दै गएको छ। सही छ। आन्ध्र महासागर उत्तर ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। यो सही छ र? छैन। आन्ध्र महासागर विश्वको तेस्रो ठुलो महासागर हो। सही, गलत छ। यो भनेको दोस्रो हो। मिसिसिपी र अमेजन काङ्गो नदीको आन्ध्र महासागरमा खस्दछन्। सही छ। 1 र 4 सही। ए क्वेसन छेकिहाल्छ यसको भन्नुहोस् त। हेर्नुहोस्, तपाईँहरू इक्जाम दिनुभयो होला त केही मिस्टेक नहोला, तर यहाँ लगभग फन्ट अर्कै चेन्ज चेन्ज भएर आउँछ। द्वितीय विश्वयुद्धमा जर्मनी पक्षधर राष्ट्रलाई धुरी राष्ट्र भनिन्थ्यो भने बेलायत पक्षधर राष्ट्रलाई मित्र राष्ट्र भनिन्थ्यो। सही छ। द्वितीय विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। सही छ। दोस्रो विश्वयुद्धको समयमा 10 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए। सही छ। द्वितीय विश्वयुद्धको सुरुवातमा 1939 सेप्टेम्बर 10 होइन 1बाट, यो गलत छ। 1, 2, 3 मात्र ठिक छ। 1939 सेप्टेम्बर 1बाट सुरु भएको थियो। ल यसको गर्नुहोस्। पर्यटन वर्ष 1967, अन्तर्राष्ट्रिय नारी वर्ष 1975, अन्तर्राष्ट्रिय आदिवासी वर्ष 1993, ज्येष्ठ नागरिक वर्ष 1999। यानि कि is the right answer. ल यसको गरौँ त।
राष्ट्रिय योगा माघ 1, भूकम्प संरक्षण दिवस माघ 2 गते, संसद दिवस असार 16, शहीद दिवस माघ 16। 2 1 3 4। र यो गर्नुहोस्। नाम भन्न त गाह्रो छ नि, दिनभरि फिजिकल क्लासमा 4-5 वटा घन्टी पढाएको हुन्छु, यहाँ पनि त्यति बोल्नै भ्याउँदिनँ। लाख दलदल ही सही पाव जमाए रखिए, हाथ खाली ही सही ऊपर उठाए रखिए। कौन कहता है कि छोलनी में पानी टिक नहीं सकता, बर्फ बनने तक हौसला बनाए रखिए। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष 1981, अन्तर्राष्ट्रिय साक्षरता वर्ष 1990, अन्तर्राष्ट्रिय समुद्र वर्ष 1998, अन्तर्राष्ट्रिय पुस्तक वर्ष 1972। राधे राधे। ल हाँसको बच्चालाई टिउरो, हाथीको बच्चालाई छावा, बाघको बच्चालाई डमरू, गेडाको बच्चालाई केटो। कुन हुन्छ? डी। ल 14 नम्बरको एन्सर कमेन्ट गरौँ। लास्टसम्म हेर्नुहोस्, लास्टसम्म हेर्नुहुन्छ अनि केही सिक्नुहुन्छ। यहीँ पढिदिए भइहाल्छ। हेर्नुहोस्, बेकेलाइट कार्बोनिक एसिड र थर्मोलिन तत्त्व मिलाएर बनाइन्छ, सही छ। तताउँदा पगल्ने, चिस्याउँदा ठोस हुने प्लास्टिक थर्मोसेटिङ प्लास्टिक हो, सही छ। रातो रङ काँच बनाउन कप्पर अक्साइड धातुको प्रयोग गरिँदैन, गरिन्छ। यहीँ त रातो अक्साइडको लागि तपाईँको कपर अक्साइड नै गरिन्छ, यो गलत छ। काँचमा रेफ्रिजरेटर इन्डेक्स बनाउन लेड अक्साइड पदार्थ मिसाइन्छ, सही छ। यानि कि 1, 2 र 4, 3 गलत छ। रत्न राजमार्ग 91 किलोमिटर। ल पहिला तपाईँहरू गर्नुहोस्। कर्णाली राजमार्ग 232, महाकाली राजमार्ग 325 र राप्ती राजमार्ग 100। ल यसको एन्सर कमेन्ट गरौँ। सब यो फन्ट चेन्ज भइसकेछ। यसको मादल हुन्छ, तत्त्वको साङ्ग्री हुन्छ, सुशिरको बाँसुरी, घनको घन्टी, यो सब बाजाको नाम हो। फन्ट चेन्ज भइदिएछ यसमा। ल एन्सर कमेन्ट गरौँ यसको। उग्र तारा मन्दिर भनेको डडेलधुरा, चैना मैना रूपन्देही, रेड्डी पाल्पा, शैलेश्वरी डोटी। कुन मिल्छ? 2 3 1 4, 2 3 1 4। ल यो गर्नुहोस् त। केशर महल केशर शमशेर, शीतल निवास चन्द्र शमशेरले बनाएका, बबर महल बबर शमशेरले बनाएका, रानीको पौवा दरबार भनेको खडक शमशेरले बनाएका। कुन मिल्छ? 1 3 2 4।
ल यसको गर्नुहोस्। क्वेश्चनको लेभल टफै छ साथीहरू। यस्तो क्वेश्चनमा पास हुनु भनेको फाइनलमा पास हो। गोर्खाका राजा राम शाहका बारेमा कुन विकल्प मिल्दैन? विक्रमसम्म 1663 देखि 1690 सम्म गोर्खाका राजा थिए राम शाह, सही छ। धर्म हराए काशी जानु, न्याय हराए गोर्खा जानु भन्ने चलन वहीँको, सही छ। पाटनबाट 24 कोटी महाराज झिकाई गोर्खामा व्यापार विस्तार गराएका वहीँ हुन् रामशाह। जग्गालाई अब्बल दोयम सिम चहार गरी चार भागमा वर्गीकरण गरेका उहाँ होइन, जय स्थित मल्लले गरेका हुन्। यो त जय स्थिति मल्लले गरेका हुन्, यो गलत छ। ल यसको गर्नुहोस्। ए यहाँ यसको अप्सनै अर्कै लेखिदिनु भएछ हो। यहाँ सी नम्बरमा यो अप्सन छँदै छैन। यहाँ अप्सन छ A2 B1 C4 D3, अर्कैको अप्सन राखिदिनु भएछ त्यहाँ। सरी, कति नम्बर हो? ठिक छ, ठिक छ, यहाँ ठिक छ, मैले अर्कै नम्बर हेरेँ, 20 नम्बर नै हो अहिले। ल नेपालको सबभन्दा अग्लो स्थानमा रहेको जिल्ला सोलुखुम्बु, सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम तिमीकोट हुम्लामा, सबभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती भएको जिल्ला डोल्पा, ठिक छ। सबैभन्दा कम उचाइमा रहेको हिमरेखा रूपीनाला गोर्खा, यानि कि यहीँ सही छ। ल यसको भन्नु, हेर्नुहोस्, नेपालको अक्षांशको हिसाबले 26 22, यहाँ 30 27 हुन्छ। यो 30 र 27, यो 20 27, यो गलत छ। नेपालको देशान्तरको हिसाबले 80 4 88 12, यो सही छ। नेपाल एसियाको उत्तरी गोलार्धमा पर्छ, यो गलत छ। नेपालको प्रमाणिक समय दोलखा जिल्लाको गौरीशङ्कर हिमालय आधारमा नै यो सही छ। 2 र 4 सही छ। C is the right answer. ल यसको एन्सर कमेन्ट गरौँ।
सार्क सूचना केन्द्र बङ्गलादेश, सार्क क्षयरोग केन्द्र नेपाल, सार्क वातावरण ऊर्जा केन्द्र पाकिस्तान, सार्क संस्कृति श्रीलङ्का। ल यसको गर्नुहोस्। सर सेटिङमा अप्सन आज सुन्नुहोस्, अहिलेसम्म हाम्रो आज 17औं सेट होला लगभग। आज दोस्रो दिन हो कि एउटा र अप्सन रङ भएको छ, एक दिन अझ भएको थियो। लगाउने बेलामा मैले त यहाँ सही लगाएर दिएको हुन्छु, कहिलेकाहीँ आइटीले लगाउँदा यताउता लगाइदिनुहुन्छ। आज एउटा रङ थियो, म फिडब्याकमा त्यो क्लियर गरिदिन्छु नि। अन्नपूर्ण संरक्षण क्षेत्र 7639, अपिनम्पा संरक्षण क्षेत्र 1903, गौरीशङ्कर 2179 र कञ्चनजङ्घा 2035। 2143। ल यसको भन्नुहोस्। लामो समयको अवधिमा मौसमको तथ्याङ्क परिणाममा परिवर्तन हुनुलाई जलवायु परिवर्तन भनिन्छ, सही छ। ताप, चाप र वायुको परिवर्तनलाई मौसम भनिन्छ, सही छ। जल प्रकोपबाट हुने क्षतिको हिसाबले नेपाल विश्वको तेस्रो स्थानमा रहेको छ, सही छ। कार्बन व्यापारबाट हुने लाभको भुक्तानी विश्व ब्याङ्कबाट हुने गर्छ, सही छ। यानि कि सबै सही छ। र यसको गर्नुहोस्। रातो काँच बनाउन कप्पर अक्साइड, कालो काँच बनाउन निकेल अक्साइड, हरियो काँच बनाउन क्रोमियम अक्साइड र कोबाल्ट अक्साइड भनेको निलो काँचबाट बनाउँछ। यसमध्ये कुनै त एउटा सोध्छ नि। यसको गर्नु।
भृगु गुफा अछाम, पराशर गुफा तनहु, पताल भुमेश्वर गुफा बैतडी, कैलाश गुफा बझाङ। सरी 4 3 2 1। र यसको गर्नुहोस्। गणेश हिमाल, सरी गणेश हिमाल 7163, अपी हिमाल 7132, सैपाल हिमाल 70 36 किलो र माछापुच्छ्रे 70। यो हिसाबले ल यसको गर्नु। उष्ण मनसुनी हावापानी वर्षा 20 सेन्टी भन्दा बढी हुन्छ, सही छ। ध्रुवीय वा हिमाली हावापानी वर्षा यो 25 सेन्टी होइन, 0 डिग्री सेल्सियस भन्दा कम हुन्छ, यो गलत छ। न्यानो समशीतोष्ण हावापानीको तापक्रम गर्मीमा 24 देखि 35 डिग्री सेल्सियससम्म पुग्छ भने जाडोमा सही छ। ठन्डा समशीतोष्ण हावापानी 2100 मिटरदेखि, यो पनि सही छ। यानि कि 2 नम्बर मात्र गलत छ। र यो गर्नु, ल गर्नु। प्रथम विश्वयुद्धको समाप्ति भर्सेलिज सन्धिबाट भएको हो। गर्नुहोस् त, सही छ। भर्सेलिज सन्धि 20 वर्षको अवधिको लागि गरेको थियो, यो पनि सही छ। राष्ट्रसङ्घको स्थापना 1910 जनवरी 10 मा भएको सही छ। प्रथम विश्वयुद्धको परिणाम स्वरूप साम्यवादको उदय भएको, साम्यवाद, यो पनि सही छ। सबै ठिक छ। यसको गर्नुहोस्।
व्यवहारको परिभाषा कुन हो? मतलब दिएको मध्ये यसमा के थियो र? ए राष्ट्रसङ्घको स्थापना ल पहिला यो गरौँ त। यसमा के थियो? व्यवहारको परिभाषा के हो त? कागजातहरूको आदान प्रदान। A is the right answer. ल सबैजनाले म्याक्सिममले माथिको सबै लगाउनु भयो होला। ल यसको गर्नुहोस् त। लिग अफ नेसनको, सरी लिग अफ नेसनवाला यहाँ हामीहरूले मिस्टेक के गरेको छौँ। लिग अफ नेसनको त 1920 जनवरी 10 हो। 1920 जनवरी 10 यो गलत थियो। त हाम्रो करेक्ट कुन भइहाल्छ? 3 गलत भएपछि 1, 2 र 4। हेर्नुहोस् यहाँ 30 नम्बरमा म्याक्सिममले माथिको डी लगाइराख्नु भएछ, कागजातहरूको आदान प्रदान हो। र यसमा भन्नुहोस् त, यो हेर्नुहोस् न, दर्ता र चलानीको के लेख्नु भएछ? दर्ता र चलानीको मुख्य उद्देश्य के हो? कागजातहरूको सही रेकर्ड राख्नु। A is the right answer. दर्ता र चलानीले कार्य सम्पादनमा वृद्धि गर्नु यो त्यति इफेक्टिभ भएन, रेकर्ड राख्नु मेन। र परिपत्रको मुख्य उद्देश्य के हो?
करेक्ट आन्सर सूचना वितरण गर्नु। यही टपिक तपाईहरूको कमजोर छ, त्यसैले मैले यसको लागि पिडिएफ एउटा बनाउँदैछु। फाइलिङ प्रक्रिया के हो? करेक्ट आन्सर कागजातहरूको वर्गीकरण र व्यवस्थापन। यो गर्नु। टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा के समावेश छैन? यसको हुन्छ व्यक्तिगत भावना। प्रतिवेदन लेखनको प्रक्रिया के हो? यसको करेक्ट आन्सर हो माथिको सबै। विषय चयन, अनुसन्धान र तथ्य सङ्कलन, लेखन र सम्पादन। ल, फाइलिङको अनुक्रमणिका के हो? इन्डेक्स भन्न खोजेको। यसको करेक्ट आन्सर माथिको सबै। हर्जबर्गको दुई तत्त्वको सिद्धान्तको मुख्य ध्यान के हो? हाइजिन तत्त्व र उत्प्रेरणा नामक तत्त्व बीचको भिन्नता। यो सब क्वेसन तपाईँहरू बिगार्नुहुन्छ। यहाँ भन्नुहोस्, म्याक ग्रेगरको थ्योरी एक्स र why, theory why अनुसार मानिसहरूको मनोविज्ञान कस्तो हुन्छ?
आलसी र निर्देशनको आवश्यकता हुन्छ। हाल्टन मायोको सिद्धान्तले के कुरामा जोड दिन्छ? करेक्ट आन्सर मानव व्यवहार। एम जोहन एडम्सको इक्विटी थ्योरी अनुसार सङ्गठनमा समान प्रकृतिको व्यवहार भएमा के हुन्छ? यसको करेक्ट एन्सर उत्प्रेरणामा वृद्धि हुन्छ। यही क्वेश्चन त तपाईँहरू बिगार्नुहुन्छ। नेपालमा निजीकरणलाई कानुनी रूपमा व्यवस्थित गर्न कुन ऐन लाइएको थियो? ल, यसको करेक्ट एन्सर निजीकरण ऐन 2050। 42 नम्बर, नेपालमा निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो?
यसको करेक्ट एन्सर भिरकुटी कागज कारखाना। ल, नेपालमा निजीकरण गरिएको कतिपय संस्थाहरू बन्द हुनुको प्रमुख कारण के मानिन्छ? यसको करेक्ट एन्सर व्यवस्थापकीय कमजोरी र नाफा कमाउनमा मात्र केन्द्रित हुनु। ल, नेपालको सन्दर्भमा विश्वव्यापीकरणको सकारात्मक प्रभाव कुन हो? यसको करेक्ट एन्सर सूचना प्रविधि र आधुनिक ज्ञानको पहुँच। सार्वजनिक संस्थानहरूको सञ्चालनमा देखिएको प्रमुख चुनौती के हो? यसको करेक्ट एन्सर राजनीतिक हस्तक्षेप र व्यवस्थापकीय अक्षमता। सार्वजनिक संस्थानहरूको शुद्धिकरणका लागि कुन उपाय प्रभावकारी हुन सक्छ? करेक्ट एन्सर स्वायत्तता र पारदर्शी व्यवस्थापन। ल, एबिसीले कुनै काम 15 दिन, 12 र 10 दिनमा गर्न सक्छ भने तिनैजनाले मिलेर कति दिनमा गर्छ? ल भन्नुहोस् त। हेर्नुहोस्, यसको करेक्ट एन्सर हुन्छ 1/15 प्लस 1/12 प्लस 1/10। अब 15 12 र 10 को त एलसिएम 60 हो। 15 चौको 60, 12 25 60, 10 6 60, 6 4 10 5 15, 15 बाई 60 भनेको 1/4। त 1/4 कामलाई पल्टाउनु छ त 4 दिनमा। ल त्यो गर्नुहोस्। कुनै भिनको अंश हरभन्दा एकले कम छ, यही अंशमा 1 र हरमा 4 जोडियो भने नयाँ भिन हुन जान्छ भने सुरुको भिन कति होला? यहाँ नयाँ भिनको भ्यालु समथिङ त हुनुपर्छ नि। नयाँ भिन 5/6, त्यही त म भन्छु। ल हेर्नुहोस्, यस्तो बुझौँ, अंश भन्दा हर एकले कम छ, यो अंश हो। हेर्नुहोस्, यो तपाईँहरूलाई म अस्ति पनि भनेको थिएँ, भिन भनेको अंश बाई हर। अंश जुन छ हर भन्दा एकले कम छ, हर भन्दा एकले कम छ, यो भयो। अब यसैमा के भनेको छ कि यही भ्यालु ओरिजिनल हो। अब यसैमा अंशमा 1 जोड्नु र हरमा 4 जोड्दा, हर त यो हो, यसमा 4 जोड्दा नयाँ भ्यालु चाहिँ 5/6 हुन्छ भने यो भ्यालु कति हुन्छ गरिदिनु सोल्भ। एकले एक cancel, x by x plus 4 बराबर 5/6। सोल्भ गर्नुहुन्छ त 6x, यो 5x plus 20, त एक्स बराबर 20। एक्सको मान यसमा 20 राख्नुहुन्छ त तल 20, अब 20बाट 1 घटाउनु 19/20। र यो गर्नु, तलका मध्ये सानो भिन कुन छ? यसको कति हुन्छ हेर्नुहोस् त, 7/6, 7/9, 4/5, 5/7। म के भनेको थिएँ, माथि जे छ त्यहीँ लेख्ने, भाग केले गर्ने त यसको डिफरेन्सले। 6बाट 7 घटाउनुहोस् त -1, यो त -7 भयो। 9बाट 7 घटाउनु 2, यो 2ले भाग गर्नुहुन्छ, 7मा 2ले भाग गर्नुहुन्छ त 3.5 हुन्छ। अब के छ, 5बाट 4 घटाउनुहुन्छ 1, 4 हुन्छ, यो 2 हुन्छ त यसको 2.5 हुन्छ। सबभन्दा सानो भिन त यहीँ भयो नि त, यो सबभन्दा ठुलो भयो, सबभन्दा सानो भिन कुन भयो? एउटा नेगेटिभवाला दिइहालेछ, यो त सबभन्दा ठुलो छ। अब यो सबभन्दा ठुलो छ, नेगेटिभ आएछ, यिनीहरूमा सबभन्दा सानो कुन छ? 5/7, यो हो, यो 2.5 छ। र यसको गर्नुहोस्, एउटा व्यापारीले कुनै सामान बेच्दा 10% नाफा हुन्छ। यदि उसले रु 32 बढी लिन सकेको भए 14% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य। म लेखाएको थिएँ फर्मुला हो, सिपी is equal to बढी रकम into 100 by second value minus first value। बढी रकम भनेको 32 into 100, second value 14, first value 10। 32 into 100 by 4, 8 चौको 32, 8 गुणा 100। यसको करेक्ट आन्सर भनेको दिइरहेको छ। आजको लागि यति नै। अब क्वेसन धेरै नै टफ भयो 2-3 दिनदेखि, अब क्वेसनको लेभलमा घटाउँछु। ल आजको लागि यति नै। गुड नाइट साथीहरू।